नेपाली रकम अनुसार 61 अरबको चिट्ठाको नतिजा यतिखेर आइसकेको छ। तपाईहरुले हिजो भिडियोमा गर्नुभएको कमेन्टहरू मध्येबाट 10 जनाका कमेन्टका लकी नम्बरहरूमा हामीले चिट्ठा किनेका थियौँ। त्यो चिट्ठा यतिखेर मसँग छ र ती चिट्ठाहरूमा कसलाई के परेको छ अनि कसका नाम र नम्बरहरू रहेका छन् त्यो तपाईहरुलाई देखाउनेछु। र त्योभन्दा पहिला यदि तपाईले मलाई फलो गर्नुभएको छैन भने तत्कालै मलाई फलो गर्नुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै आफ्ना आफन्त अनि साथीभाइहरूलाई सेयर गरिदिनु होला र फेरि अर्को चिट्ठाका लागि तपाईले आफ्ना लकी नम्बरहरू कमेन्टमा लेख्न नबिर्सनु होला। यसपालि पावरबलमा छानिएको नम्बर थियो 15, 27, 43, 45, 53 र लास्टमा 9 थियो। यदि यो नम्बर कसैले छान्नु भएको थियो र यो नम्बरको चिट्ठा काटिएको थियो भने 61 अरब रुपैयाँ यतिखेर हामीलाई पर्ने थियो र यो कसैलाई पनि परेको छैन। अब राम्रा नम्बरहरू तपाईले छान्नुहोला, कसरी छान्ने तपाईहरुलाई थाहा भइसकेको छ। यसपालिको चिट्ठामा छानिएको नम्बर मैले यहाँ माथि राखिदिएको छु। तपाईहरुले कतिजनाले नम्बर लेख्नु भएको थियो त्यो मिल्यो कि छैन भनेर यहाँ हेर्न सक्नुहुनेछ। यदि तपाईहरुको यो चिट्ठासँग नम्बर मिलेको छ भने त्यसको स्क्रिनसट गरेर मलाई पठाउनुहोला। अर्कोचोटिको चिट्ठाका लागि तपाईहरुको नम्बर छानिने सम्भावना धेरै हुन्छ र ढिला नगरिकन म तपाईहरुलाई यो चिट्ठामा कसका नाम र नम्बरहरू छन् र कसलाई के परेको छ स्क्यान गर्दै भन्नेछु है त। सबैभन्दा पहिला मेरो हातमा रहेको छ नगेन्द्र श्रेष्ठको चिट्ठा। उहाँले कमेन्टमा आफ्ना नम्बरहरू लेख्नु भएको थियो 7, 18, 23, 41, 69 अनि लास्टमा 3 लेख्नु भएको थियो। म यसलाई स्क्यान गर्दैछु। This is a not winning ticket भनेको छ, उहाँलाई केही पनि परेको छैन। र म फेरि अर्को चिट्ठा यहाँ तपाईहरुलाई स्क्यान गर्दैछु। र दोस्रो चिट्ठा मेरो हातमा रहेको छ प्रेरणा श्रेष्ठको। प्रेरणा श्रेष्ठले कमेन्टमा आफ्ना नम्बरहरू लेख्नु भएको थियो 3, 10, 12, 20, 35 अनि लास्टमा 25 लेख्नु भएको थियो। यसलाई पनि म स्क्यान गर्दैछु। उहाँलाई पनि केही परेको छैन भनिरहेको छ। तपाईँले यहाँ तल देखाइएको नम्बर र माथिको नम्बरहरू मिल्यो कि छैन यहाँनिर पनि चेक गर्न सक्नुहुन्छ। मसँग तेस्रो नम्बरमा रहेको छ साइलेन्ट बोयको चिट्ठा। उहाँले आफ्ना नम्बरहरू लेख्नु भएको थियो 5, 12, 23, 44, 56 अनि लास्टमा 6 लेख्नु भएको थियो। उहाँको नम्बरलाई पनि म स्क्यान गर्दैछु। उहाँलाई पनि केही परेको छैन। तपाईँले माथिको नम्बरसँग हेरिहाल्नुभयो, यो नम्बर केही पनि मिलेको छैन। र मसँग चौथो नम्बरमा रहेको छ अमृता तिवारीको चिट्ठा। उहाँले आफ्ना कमेन्टमा लकी नम्बरहरू लेख्नु भएको थियो 3, 12, 34, 41, 55 अनि लास्टमा 17 लेख्नु भएको थियो। उहाँको यो चिट्ठालाई पनि म स्क्यान गर्दैछु र उहाँलाई पनि केही परेको छैन। This is a not winning ticket भनेको छ। तपाईँले माथिका नम्बरहरूसँग हेरिसक्नुभयो, कुनै पनि नम्बरहरू मिलेका छैनन्। र मसँग पाँचौँ नम्बरमा रहेको छ कसको चिट्ठा भन्दा वीरेन्द्र थापाको चिट्ठा रहेको छ। उहाँले आफ्ना लकी नम्बरहरू लेख्नु भएको थियो 7, 18, 33, 49, 64, लास्टमा 19 लेख्नु भएको थियो। उहाँको चिट्ठालाई पनि म स्क्यान गर्दैछु र उहाँलाई पनि केही परेको छैन। उहाँको कुनै पनि नम्बरहरू यो चिट्ठासँग मिलेको छैन। मसँग 6 नम्बरमा रहेको छ निशाको चिट्ठा। उहाँले कमेन्टमा आफ्ना लकी नम्बरहरू लेख्नु भएको थियो 7, 19, 35, 45, 55 र 4 लेख्नु भएको थियो। उहाँका पनि कुनै पनि नम्बरहरू माथिको नम्बरसँग मिलेका छैनन् र उहाँलाई पनि केही परेको छैन। मसँग नम्बर 7मा रहेको छ भीम जोशीको चिट्ठा। उहाँले कमेन्टमा आफ्ना लकी नम्बरहरू लेख्नु भएको थियो 3, 35, 36, 50, 53 र लास्टमा 5 लेख्नु भएको थियो। यसलाई पनि म स्क्यान गर्दैछु। उहाँलाई पनि केही परेको छैन। This is a not winning ticket भनेको छ। तपाईँले देखिसक्नुभयो माथिको नम्बरसँग यो पनि मिलेको छैन। मसँग आठौँ नम्बरमा मतिनाको चिट्ठा रहेको छ। मतिनाले आफ्ना कमेन्टमा नम्बरहरू लेख्नु भएको थियो 5, 11, 36, 42, 56 र लास्टमा 17 लेख्नु भएको थियो। यसलाई पनि म स्क्यान गर्दैछु र उहाँलाई पनि this is a not winning ticket भनेको छ। उहाँलाई पनि केही परेको छैन। र मेरो हातमा यतिखेर 9 नम्बरको चिट्ठा रहेको छ। कसको होला त यो नम्बर? मसँग 9 नम्बरमा रहेको छ सराजको चिट्ठा। उहाँले आफ्ना कमेन्टमा लकी नम्बरहरू लेख्नु भएको थियो 12, 13, 24, 48, 67 र लास्टमा 14 लेख्नु भएको थियो। उहाँका पनि कुनै नम्बरहरू मिलेका छैनन्, तैपनि म स्क्यान गर्दैछु र उहाँलाई पनि केही परेको छैन। This is a not winning ticket नै भनेको छ। र मसँग लास्ट नम्बर यानि कि 10औँ नम्बरको चिट्ठा हातमा रहेको छ। यसमा कसको नाम छ भन्दा यसमा सिमरनको नाम रहेको छ। सिमरनले कमेन्टमा आफ्ना लकी नम्बरहरू छोड्नु भएको थियो 11, 23, 27, 38, 44 र लास्टमा 16 लेख्नु भएको थियो। यसलाई पनि म स्क्यान गर्दैछु। यसलाई पनि this is a not winning ticket भनेको छ। र आज काटेका 10वटा चिट्ठाहरूमध्ये कसैलाई केही पर्न सफल भएको छैन। र अमेरिकाभित्र पनि यो चिट्ठा कसैलाई नपरिसके पछाडि यो चिट्ठाको रकम बढेर अहिले 482 मिलियन यानि कि नेपाली रुपैयाँ अनुसार 66 अरब रुपैयाँ पुगेको छ। अबको यो 66 अरबको चिट्ठा कसलाई पर्छ त? तपाईहरुले आफ्ना लकी नम्बरहरू कमेन्टमा लेख्न नबिर्सनु होला। तपाईको पालो आएन भनेर निराश हुँदै हुनुहुन्छ भने तपाईहरु निराश नहुनु होला। अबको पालो तपाईको हुन सक्छ, अबका नम्बरहरू तपाईका हुन सक्छ। पर्यो भने पर्न सक्छ, परेन भने पर्दै पर्दैन।